नमस्ते, म डाक्टर दीपक मल्ल। आज भाग्य र कर्मको कुरा गरौँ। एउटै शहर, एउटै समय, एउटै समस्या। एक युवक बिहान ढिलो उठ्छ, मोबाइल स्क्रोल गर्दै जान्छ, भन्छ मेरो आज भाग्य नै खराब छ यार, केही मिल्दै मिल्दैन, गरेको काम केही पनि बन्दैन। अर्को युवक उही शहरमा बिहान अँध्यारोमै उठ्छ, सानो काम होस् या ठुलो काम, उसले काम ठुलो सानो भन्दैन, काम गर्न छोड्दैन, आज म हार्दिन भन्छ। दुवैसँग पैसा थिएन, दुवैसँग सिफारिस थिएन, दुवैसँग बहाना थिएन। एउटाले बहाना रोज्यो, अर्काले मेहनत रोज्यो। केही समयपछि पहिलो अझै भाग्यलाई गाली गर्दै रह्यो, दोस्रोले आफ्नै भाग्य लेखिरह्यो। त्यसैले सम्झनुहोस्, भाग्यले सुरुवात दिन्छ, कर्मले अन्त्य लेख्छ। आज कर्म बदल्नुहोस्, भोलि भाग्य चुपचाप आफै बदलिन्छ। भाग्य भनेको पाउने परिणाम हो, कर्म भनेको रोज्ने बाटो। हजुरलाई कस्तो लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद। आजको दिन यहाँहरू सबैजनाको सुखमय रहोस्।